माथि जुन बार एसोसिएसनभित्र कुटपिट भयो, उहाँहरूको पहिचान भएको छ कि छैन?
हजुर, पहिचान भएको छ।
तपाईँ कुटाइ खाँदै हिँडिरहने कि ती कुट्नेहरूका विरुद्ध उजुरी गर्न जाने?
होइन, मैले कानुन व्यवसायी साथीहरूलाई भने, उहाँहरूले के भने, म सबै कानुन व्यवसायको साथीको बिचमा बस्दा उहाँहरूले तपाईँले माफी दिनुहोस् माफी दिनुहोस् भन्नुहोस्। अब उहाँहरूले चाहिँ ल माफी भयो भयो भन्नुभयो, भलाई ल ठिक छ, अब तपाईँहरूले अब सबैजनाले भनेपछि म एक्लो के बोल्न सक्छु।
तपाईँले अन्तर्वार्ता दिएको कारणले भनेर भन्नुभएको थियो, अन्तर्वार्तामा के कुरा बोल्नु भएको थियो?
मैले हो, मैले चाहिँ अन्तर्वार्ता चाहिँ यो कानुन व्यवसायहरू सेवाग्राहीहरूले चाहिँ श्रीमानहरूले बेन्च नबस्दाखेरि यो सारा दुःख पायो। हामी 3 दिनदेखि आइरहेको छौँ, बस भइरहेको छैन। यो म त खान पाउला, मभन्दा तल्लो स्तरको कानुन व्यवसायी पनि हुनुहुन्छ, जसले लोन लिए होला, जसले डेरा बसिरहेको हुन्छ, सारा दुःख छ, तपाईँहरू किन यसो गर्नुहुन्छ, यो चाहिँ भएन, बारले पहल गरिदिनु पऱ्यो भनेर मैले कुरा गरेको थिएँ। त्यही इन्टरभ्यू सुनिरहेको थियो। त्यही इन्टरभ्यू सुनेको आधारमा उसले चाहिँ के छ भन्दाखेरि बारको अध्यक्षसँग के के कुरा गर्यो, त्यसपछि आएको मैले।
तपाईँमाथि कुटपिट गर्ने कानुन व्यवसायीहरू कुन पार्टी निकटका हुन् थाहा छ?
अब पार्टी त अहिले भन्न मिल्दैन, तर जे होस् यो कुराहरूलाई सहन नसक्ने भयो।
चिन्नुहुन्छ नि तपाईँ?
मिडियामा तपाईँहरू दुवैजना काङ्ग्रेस निकट भनेर आयो, के हो कुरा?
होइन, म त स्वतन्त्र, अहिलेसम्म कुनै पार्टीको मैले लिएको पनि छैन, म पार्टी कुनै पार्टीको पनि होइन। म सुरुमा म त अब पहिलेको इतिहास भन्ने हो भने म अनेरास्ववियुमा थिएँ, तर अहिले म छैन। म आफ्नो स्वतन्त्र रूपमा पेसा चलाएको छु। म जबदेखि वकालत गरेँ मैले कुनै पार्टीमा मैले चाहिँ लेबी तिरेको छैन।
तर तपाईँ अहिले बोलिराखेको मञ्च त यो राज संस्थासँग निकट भएको संस्था हो नि।
त्यसकारण मलाई कुनै संस्थाकोसँग सम्बन्ध छैन। देश बचोस्, न्यायालय बचोस् र जनता बचोस्, त्यति हो मेरो।
विभेदको कारण चाहिँ प्रधान न्यायाधीशको राजीनामा।
तपाईँलाई एकजनाले खास के कारणले हात हाल्नु भएको थियो क्या?
होइन, उहाँलाई के छ भन्दाखेरि यो अहिले श्रीमानहरूले बहिष्कार गर्न पाउँछन् रे, न्यायालय नचले पनि हुन्छ रे, उहाँहरूको भनाइ त्यही।
तपाईँ चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामाको पक्षमा कि विपक्ष?
होइन, म चाहिँ के छ भन्दा कानुनी शासन होस्, संविधान चलोस्, संविधानले के भनेको छ त्यो अनुसार जानु पर्यो, विधि विधानले के भनेको छ त्यो अनुसार जानु परोस्। बलजफ्ती गुन्डागर्दी गर्ने, ममाथि कुट्ने अथवा भोलि अरू न्यायाधीशसँग माथि कुट्ने यो क्रियाकलाप भयो भने अराजक भयो, देश चाहिँ असफल हुन्छ।
राजीनामाको विपक्षमा तपाईँ त्यसो भए।
तपाईँ एकजना मात्र हो कुटाइ खाने कि अरू पनि हो त्यहाँ?
हजुर,
तपाईँ एकजना मात्र हो कुटाइ खाने कि अरू पनि थियो?
होइन, म र अनि हाम्रो एकजना माओवादीको हाम्रो सांसदजी हुनुहुन्थ्यो, त्यहाँसँग कुरा गरेर बसिरहेको थिएँ, त्यही आएर चाहिँ कुटपिट भयो।
कुरा गरेको बेलामा आएर कुटिहाल्नु भयो।
अब कुरा गर्दै गर्दै एकैचोटि कुरा भित्रबाट आएको थियो, बारबाट भित्र गएर आएको थियो, त्यति बेलै कुटपिट गर्यो।
उहाँहरू पनि कानुनी व्यवसायीहरू नै हो।
कानुन व्यवसाय नै हो।
कानुन व्यवसायभित्रका
अब यो के छ भन्दा हजुर, यो चाहिँ अराजक स्थिति हो, त्यसकारण यो संविधान छैन, कानुन छैन भन्ने सन्देश दिन खोजेको हो।
विराटनगरले कुटिहाल्यो त तपाईँ।
अब तपाईँ पुलिस केसमा जानुहुन्छ?
होइन, म त जनता हो, पुलिस भनेको मेरो जनतै हो, म कसैसँग विश्वास गरिनँ। अब जनताले जे भन्छ त्यही गर्छु।
के भन्यो त जनताले?
जनताले जनमतले भनेको छ, जनमतमै जाने हो।